पाँचथरका किसानले यो वर्ष उत्पादन गरेको स्याउ खेर गएको छ। बिक्री गर्ने सिजनमा यातायात र ढुवानीका साधन नचल्दा यहाँका 150 परिवार किसानले उत्पादन गरेको स्याउ गाई वस्तुलाई खुवाउनु परेको छ।
पाँचथरमा उत्पादित स्याउको मुख्य बजार सदरमुकाम फिदिम र मेची राजमार्गको पौवा फिदिम क्षेत्रका बजार हुन्। कोरोना महामारीले 6 महिना यता न बजार खुले न ढुवानीका साधन नै चले, त्यसैले उत्पादित स्याउ खेर गएको हो।
ठुलो गाडी नआए, त्यो नआएपछि यो बिक्ने कुरो पनि भएन।
सवारी साधन चल्दा मेची राजमार्ग भएर विभिन्न ठाउँबाट पाँचथर आउने र फर्केर जाने यात्रुले स्याउ खरिद गरेर लैजाने गर्थे। कोसेलीकै रूपमा खरिद हुँदा पनि दैनिक ठूलो परिमाणमा स्याउ बिक्री हुन्थ्यो, तर यसपालि मुख्य सिजनमै बिक्री हुन पाएन।
बजारको आवश्यक छ। बजार भयो भने सबैले प्रायः जस्तो यसमा खेती गर्न रमाउला।
कान्छी दोकान, स्कुल डाँडा, स्याउ डाँडा र डोजर डाँडामा मात्रै 150 घर परिवार किसानले स्याउ खेती गर्दै आएका छन्। बोटले धान्नै नसक्ने गरी स्याउ फले पनि बिक्री नहुँदा आधाभन्दा धेरै उत्पादन झरेर भुइँमै कुहिएको छ। केही किसानले टिपेर वस्तुभाउलाई खोले बनाएर पनि खुवाएका छन्।
झरेको जति सबै सुँगुरलाई दिने गर्छन्। प्रायः धेरै छ भने चाहिँ यसो रक्सी बनाउने गर्छन्।
फिदिम क्षेत्रमा 2040को दशकदेखि स्याउ खेती सुरु भएको हो। विभिन्न 5 प्रजातिका स्याउ फलाउने यस क्षेत्रका किसानले अघिल्लो वर्ष यसबाटै प्रति परिवार 1 लाख रुपैयाँसम्म आम्दानी गरेका थिए। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, स्कुल डाँडा, पाँचथर।